सम्पूर्ण दर्शक साथीहरूमा म डीके श्रीवास्तवको तर्फबाट नमस्ते। तपाईहरूलाई एग्रिटेक नेपाल च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, यो भिडियो मार्फत आज म हरित क्रान्ति अथवा ग्रिन रेभोल्युसन अथवा रासायनिक खेतीको प्रयोगले पर्न गएको दुष्प्रभाव र समाधानका लागि नेपाल सरकारबाट अहिले भइरहेका अथवा गरिएका प्रयासहरूको बारेमा एउटा छोटो भिडियो प्रस्तुत गर्नेछु। यो भिडियो तपाईहरूलाई अवश्य नै उपयोगी हुनेछ, तसर्थ यो भिडियो अन्तिमसम्म देखिदिनुहोला भन्ने म आशा लिएको छु। साथीहरू, आजको करिब 50 देखि 55 वर्ष पूर्व बढ्दो जनसङ्ख्यालाई, संसारको बढ्दो जनसङ्ख्यालाई खाद्यान्न आपूर्तिको लागि प्रति इकाइ क्षेत्रफलमा बढी उत्पादनका लागि अत्याधिक फर्टिलाइजर र विषादीको प्रयोग हुन थाल्यो। जुन प्रकारको उत्पादनमा वृद्धि हुन्छ भनेर यो प्रयोग गरिएको थियो र त्यस प्रकारको उत्पादनमा वृद्धि हुन सकेन। यसको प्रभाव गहुँ, धान, ज्वार, बाजरा आदिमा खासै प्रभाव चाहिँ पार्न सकेन। धानमा त केही हदसम्म पार्यो, तर अरू बालीमा चाहिँ खासै यसको प्रभाव पार्न सकेन। तर यस प्रकारको खेतीले पुँजीवादलाई चाहिँ बढावा दियो। कसरी दियो भने पुँजीवादलाई बढावा दियो र किसान बढी लाभ लिन सकेनन्, किनभने यसका लागि यसमा आवश्यक कृषि औजार, मल र विषादीका लागि धेरै पुँजीको आवश्यक पर्थ्यो अथवा धेरै रकमको आवश्यक पर्थ्यो र यसरी पुँजीको अभावले एकै ठाउँमा सबै ठाउँमा उपयोगी हुन सकेन, जसले गर्दा यो रासायनिक खेतीको चाहिँ असन्तुलन पनि क्षेत्रीय असन्तुलन हुन गयो र यसरी अत्यधिक विषादी, मल आदिको प्रयोगले पर्यावरण, चराचुरुङ्गी र अन्य जीवहरूलाई पनि दुष्प्रभाव पर्न गयो अथवा उनीहरूमा पनि नकारात्मक असर पर्न थाल्यो। साथै उत्पादनमा पनि नकारात्मक प्रभाव पर्न थाल्यो। जस्तै यसको बढी प्रयोगले गर्दा चाहिँ हाम्रो अब मौरी, जलवायु अथवा उत्पादन समेत सबै चाहिँ प्रभावित हुन गयो। यस प्रकारको नोक्सानीबाट बच्नका लागि वैज्ञानिकहरूले स्थानीय स्तरमा पाइने गाईबस्तुको गोबर, कम्पोस्ट आदि प्रयोग गरी पर्यावरणमा सकारात्मक सुधार ल्याउनुका साथै दिगो कृषि विकासलाई विकास गर्नु भन्ने विषयवस्तुमा सुझाव चाहिँ दिए। र यस पश्चात विभिन्न देशहरूले यस्तै जैविक खेती र अनुसन्धानको विषयवस्तुमा प्रयोग गर्न सुरुवात गरे भने यसै क्रममा नेपालले पनि यसमा यो जैविक खेती विकास गर्नका लागि धेरै समय समयमा धेरै मार्गदर्शन, कार्यविधि अथवा निर्देशिकाहरू पनि जारी गरेका छ, जुन चाहिँ यस प्रकार हाम्रो रहेका छन्। जस्तै पहिलो छ प्राङ्गरिक कृषि उत्पादन तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड सम्बन्धी निर्देशिका 2064 यो संशोधन सहित छ यो। यसै प्रकार प्राङ्गरिक मल अनुदान नीति तथा प्रशोधन प्रणालीको राष्ट्रिय प्राविधिक मापदण्ड सम्बन्धी निर्देशिका 2064। यसै प्रकार प्राङ्गरिक तथा जैविक मल नियमन कार्यविधि 2068। यसै प्रकार छ प्राङ्गरिक कृषि उत्पादन निर्यातका लागि प्रमाणीकरण शुल्क अनुदान उपलब्ध गराउने व्यवस्था सम्बन्धी कार्यविधि पनि तयार पारेको छ 2059मा। यसै प्रकार राष्ट्रिय प्राङ्गरिक कृषि सम्बन्ध प्रदायक निकायको सम्बन्धन प्राप्त प्रदान गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको कार्यविधि 2069। यसै प्रकार प्राङ्गरिक कृषि उत्पादनको सामूहिक प्रमाणीकरणका लागि आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2069। यसै प्रकार अरू छ प्राङ्गरिक कृषि उत्पादनको सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली सञ्चालन सम्बन्धी मार्गदर्शन 2069, खाद्यान्न 2000।
23मा पनि प्राङ्गरिक उत्पादन सम्बन्धी व्यवस्था गरिएको छ। उपभोक्ता संरक्षण ऐन 2054, विषादी अवशेष विश्लेषण कार्यक्रम सञ्चालन कार्यविधि 2071मा पनि यो प्राङ्गरिक सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। साथीहरू, यो त हुन् हाम्रो चाहिँ नेपाल सरकारबाट गरिएका प्रयास अथवा कानुनी चाहिँ प्रयासहरू रहेछन् भने यसबाट प्राङ्गरिक खेतीलाई प्रोत्साहन तथा विकास गर्नको लागि पनि केही हामीले प्रोत्साहन तथा सचेतनामूलक कार्यक्रम गर्न सक्यो भने यसको प्रभावकारिता झन् छिटो देख्न सकिन्छ होला। जस्तै यो प्रोत्साहन तथा विकास कार्यक्रमहरू हाम्रो चाहिँ छन्। कृषक तथा उपभोक्तालाई स्वास्थ्य कृषक तथा उपभोक्तालाई प्राङ्गरिक खेती सम्बन्धी पर्याप्त मात्रामा जनचेतना जगाएर एउटा गर्न सकिन्छ। यसै प्रकार अर्को प्राङ्गरिक पकेट क्षेत्रको घोषणा गरी योजना तर्जुमा गर्ने। अब यसमा चाहिँ खासै हालसम्म नेपालमा प्राङ्गरिक पकेट क्षेत्रको घोषणा गरी कार्यान्वयन योजना हाम्रो संहिता लागू भए पश्चात कर्णाली प्रदेशमा चाहिँ यसमा विशेष गरी यस क्षेत्रमा काम भइरहेछ। हाम्रो कर्णाली प्रदेशमा त्यो क्याबिनेटको पहिलो डिसिजन पनि रहेछ कि 10 वर्षमा कर्णाली प्रदेशलाई चाहिँ अर्ग्यानिक बनाउने भनेर चाहिँ निर्णय पनि गरिएको छ। यसमा चाहिँ कर्णाली प्रदेशमा कार्यक्रम पनि विशेष प्राङ्गरिक कार्यक्रम पनि सञ्चालन अहिले रहेका छन्। यसै प्रकार कृषकहरूलाई यस सम्बन्धी सिपमूलक तालिम, आवश्यक कृषि सामग्री र ऋण पनि सुलभ उपलब्ध गराउन सक्नुपर्छ। यसै प्रकार अर्को छ सरकारी, गैर सरकारी तथा निजी साझेदारीमा संयुक्त कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ, जसले गर्दा किसानहरूलाई छिटो चाहिँ उनीहरू प्रोत्साहन होस् र उनीहरू चाहिँ विकास गर्न सकुन्। यसै प्रकार छ विभिन्न सम्भाव्य स्थानहरूमा नमुना फर्मको विकास गरी प्रचार प्रसार गर्ने। अर्को छ गरिब कृषकहरूलाई जैविक विषादी तथा मलमा अनुदानको व्यवस्था गर्ने। किनभने जुन चाहिँ किसानहरू उत्साहित छन्, किसान गर्न चाहिँ उत्साहित छन् तर उनीहरूसँग लगानी छैन, मल छैन भने यस्तामा चाहिँ यदि मल र विषादी आदिमा चाहिँ हामी अनुदान दिन सक्यौँ भने, उपलब्ध गराउन सक्यौँ भने छिटो नै हाम्रो विकास अर्ग्यानिक खेतीतर्फको विकास हुन सक्नेछ। यसै प्रकार बजार सूचना तथा बजार व्यवस्थापनका लागि सरोकारवालाहरूसँग समन्वयात्मक रूपमा कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्य गर्नुपर्छ। प्राङ्गरिक फर्म तथा उत्पादनको राष्ट्रिय मापदण्ड तोकी प्रमाणीकरण प्रक्रियाको पनि विकास गर्नुपर्छ र प्राङ्गरिक खेती सम्बन्धी उपयुक्त नीति तथा नियम बनाउने र कार्यान्वयन गर्ने जस्ता कार्यहरू हामी गर्न सक्यौँ भने हामी अवश्य नै यो प्राङ्गरिक खेतीतर्फ छिटो नै फड्को मार्नेछौँ। साथीहरू, यसै प्रकार यस भिडियोमा तपाईहरूलाई रासायनिक खेती अथवा ग्रिन रिभोल्युसनको दुष्प्रभाव र अर्ग्यानिक खेतीको के आवश्यकता छ, हामी किन आवश्यकता छ र नेपाल सरकारबाट गरिएका प्रयासहरू अर्ग्यानिक खेतीका लागि र यसमा चाहिँ यसको खेतीको लागि गरिन सक्ने प्रोत्साहन सम्बन्धी विषयवस्तुमा आज हामी यो चर्चा गऱ्यौँ र मलाई विश्वास छ साथीहरू, यो भिडियो तपाईहरूलाई अवश्य नै मन पर्यो होला। यदि मन पर्यो होला भने साथीहरू, जाँदा जाँदै भिडियोमा सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको बटनलाई क्लिक गरिदिनु होला र लाइक गरी सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।